हेलो नमस्कार, यति बेला चाहिँ हामी छौँ लामाहट्टामा। अनि धेरै समय अघिदेखिको चाहिँ मेरो सपना भनौँ, सपना त नभनौँ है, रहर इच्छा चाहिँ यहाँ लामाहट्टा घुम्ने इच्छा चाहिँ मेरो आज चाहिँ पुरा हुन लागिरहेको छ। अनि यसमा चाहिँ यो रहर इच्छा पुरा हुनुमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ यहाँ हाम्रो दादाको छ, हाम्रो नवीन दादा।
हेलो, रमाइलो लागिरहेको छ यहाँ लामाहट्टामा आएर।
नवीन दादा, अनि
र म त पहिला पनि आएको, हाम्रो साथीहरूको ग्रुपसँगै आएको थिएँ र अहिले चाहिँ अब बहिनीले जाने इच्छा जाहेर गर्यो र आएको बहिनीसँग, बहिनीलाई यसो घुमाउँदै लिएर आएको।
ए महँगो पऱ्यो नि त्यो पनि, बहिनीलाई कहाँ पुगेर चाहिँ लिएर आउनु पऱ्यो भनिदिनु त।
र त्यो चाहिँ कुरा नगरौँ होला त्यसको बारेमा चाहिँ।
खास चाहिँ म चाहिँ खरसाङमा थिएँ हो। खरसाङमा आएर चाहिँ, खरसाङमा आइ चाहिँ बिचरा दादाले मलाई खरसाङबाट चाहिँ पिक गरेर चाहिँ यहाँनिर ल्याउनु भएको हो। अनि अब यस्तो मेरो दाजुहरू हुनुहुन्छ हो, मलाई त कस्तो खुसी लाग्छ एकदम। म त भाग्य निधार ठुलो मान्छे हुने मान्छेहरू भाग्यमानी हुन्छ अरे कि, साँच्ची म भाग्यमानी रहेछु भन्नु पऱ्यो नि अब लामाहट्टा घुम्नु पाएर चाहिँ। अनि अब हामी तपाईँहरूलाई देखाउनेछौँ लामाहट्टाको यो गार्डनै भनौँ न नि, गार्डनको परिदृश्यहरू हामी हजुरहरूलाई देखाउनेछौँ। अब खास त धेरैजनाले देखिसक्नु भएको होला, आएर घुमि पनि सक्नुभएको होला। अनि अब जतिजनाले देख्नुभएको छैन अनि घुम्नु भएको छैन, हजुरहरूलाई अलिअलि देखाउनेछौँ हामी। अनि यो यहाँबाट चाहिँ हामी भित्र जाँदैछौँ। अनि यहाँ धेरै पर्यटकहरू सँगसँगै हाम्रा स्थानीय पर्यटकहरू पनि आउनुभएको छ है, भिजिट गर्न आउनुभएको रहेछ। अनि यहाँ माथि चाहिँ तपाईँले देखिरहनु भएको छ हावाघर, हावाघरबाट हाम्रा के भन्नु अब पर्यटकहरूले एकदमै ज्यादा आनन्द लिइरहेको देखिँदैछ। अनि यो माथि हेरिरहनु भएको छ कति मनोरम दृश्य देखिरहेको छ है। यो पाइनस एकदमै ज्यादा छ, धुप्पीको रुखहरू देखिरहनु भएको छ। अनि लाग्दै यहाँ चाहिँ रहेछ एकदमै नर्सरी रहेछ। अनि यहाँनिर विभिन्न प्रकारका फुलहरू, प्लान्टहरू चाहिँ यहाँनिर सजाएर राखिएको रहेछ। अनि देखाउँदैछु ल तपाईँहरूलाई लामाहट्टाको लप्चु बिट्टु भन्दो रहेछ नि त लामाहट्टा यस्तो रहेछ भन्दैछ। अर्किड पनि रहेछ होइन। अनि अन्य अनि अब चाहिँ अब उता चाहिँ बिजी नहुने आग्रह गरेँ मैले दादालाई हो, किनभने यसो राम्रो घुम्नुपर्छ दाजुबहिनी दुईजना मजाले हो। अनि रमाइलो चाहिँ रमाइलै भइरहेको छ। अनि यहाँको मौसममा चाहिँ साह्रै छिटो परिवर्तन हुने हो। अहिले घाम लाग्दै थियो, अहिले कहिले फेरि हुस्से लागेर जाडो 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 अवस्था भइरहेको छ। तर पनि हिँडेकोले गर्दाखेरि गरम नै फिल भइरहेको छ। अन्त हामी अहिले चाहिँ यहाँ यता हावाघर जाँदैछौँ, यहाँ माथिनिर गएर चाहिँ त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। अनि हामी पनि मजा लिनेछौँ त्यहाँनिर। यो चाहिँ म यो जग्गा चाहिँ मैले यो जुन देखिरहनु भएको छ तपाईँहरूले हावाघर, यो चाहिँ मैले धेरै देखिरहेको कि खासमा मलाई अट्र्याक्ट गरेको पनि यही हावाघरले हो। मैले त्यो भिडियो फोटोजहरूमा चाहिँ यो हावाघर धेरै देखेको, त्यही भएर चाहिँ यो हावाघर हेर्नुको लागि र यहाँनिर चढेर एउटा दुईवटा फोटो खिच्नुको लागि पनि म यहाँ आएको हो भन्दाखेरि पनि हुन्छ कि के हो, के भन्नुहुन्छ दादा? होइन कि के भन्नुहुन्छ तपाईँ?
ठिकै छ, म त एग्री छु, एग्री छु, म त एग्री छु, बहिनीले जे भन्छ त्यसमै एग्री छु म त।
त्यहाँमाथि मलाई फोटो खिचिदिनु है, दामी दामी फोटो खिचिदिनु ल। दाजुहरू चाहिँ यस्तो हुनुपर्छ क्या, यत्तिकै दाजुहरू पायो भने चाहिँ बहिनीहरू त खुसी नि हो।
दाजु बहिनीहरू
आज त झन् तर तपाईँको फोनले मेरो पिम्पल्सहरू डल्लै निस्केर नि त। मेरो फोनमा चाहिँ अलिकति राम्रो क्वालिटी आएन कि, त्यो भएर चाहिँ मैले नवीन दादाको फोनबाट चाहिँ यति बेला भिडियो गरिरहेको छु नि त। अनि उहाँको फोनको क्वालिटी चाहिँ यस्तो राम्रो छ कि क्यामेराको क्वालिटी हेर्नु, यहाँ पिम्पल्स आएको, यहाँ आएको डल्लै त निस्क्यो। अनि
यहाँ हाम्रो बहिनी चढ्दैछ यहाँ उकालो, आरती बहिनी। तर अलिकति यहाँ फेस यताबाट देख्दैन रहेछ कि, कालो हुँदो रहेछ हौ।
यहाँ त ढोकेर पनि चढ्नु पर्थ्यो होला खासमा है दादा? हजुर, यहाँ ढोक्नै बिर्सेछु नि मैले त, धेरै अगाडिदेखि यहाँ चढ्छु चढ्छु भनेर सोचेर आएको हो नि त, त्यो भएर आज म पुगेँ हौ।
किन ढोक्नु हिँड? ए हो, अन्त म त कतिपल्ट चढेको चढेको थिएँ।
डिस्टर्ब गरिदियो है हामीले।
हुन्छ हुन्छ, होइन चढ्नुहोस् न।
अनि आउनुहोस्, तपाईँलाई लिएर म जाँदैछु यहाँ उकालो। एकदमै
यहाँ चाहिँ बहिनीको घर, आज बहिनीको घर यहाँ चाहिँ।
आज मेरो घर यहाँ, म आज यहीँ बस्छु, म जानेवाला छुइनँ घर हो। नजाउँ ल दादा, म यहीँ बस्छु, तपाईँ जानुहोस्।
ल ल ल, यहाँ त राति त बाघ भालु पो आउँछ है,
आउनुहोस् हजुर।
राति त बाघ भालु पो आउँछ है, यहाँ त चितुवाहरू पो लाग्छ है।
चितुवाहरू त आओस् कि भूत चाहिँ नआओस् न, भूतसँग चाहिँ अलिक डर लाग्छ मलाई कि, चितुवाहरूसँग डर लाग्यो। आमा चाहिँ यहाँ आउँदा चाहिँ अलिक फ्रेस फिल भयो मलाई हो। अलिक माथि आउनु न, यो सबै जग्गा देखाउनु न। ढुक्कै लाग्यो नि मलाई यहाँनिर आउनु पाउँदाखेरि दादा। साँच्ची त मैले कहिलेदेखिको देखेको पो त यहाँको। Thank you तपाईँलाई धेरै धेरै, नवीन दादालाई।
आयुष्मान भव।
म आयुष्मानै छु भन्नु नि है।
आयुष्मान भव।
ल फोटो खिचिदिनु न, हुन्छ भिडियोहरू बन्द गर्नु कि।
भयो भिडियो भयो।
यहाँबाट यस्तो खिच्नु न, यहाँ त यस्तो खिच्नु न, दामी देख्दो रहेछ।
माथि हेर बुद्धिस्ट फ्ल्यागहरू कस्तो दामी देख्यो है।
त्यो खिच्नुपर्छ, फोटो खिचिदिनु ल, दामी दामी। म पनि लगाउँ न फोटो उयोतिर है, फेसबुकहरूतिर। मान्छेहरू छक्कै परोस् न, आम्बो कहिले गयो यो भनेर।
खै अब तपाईँहरूलाई यहाँको विशेषता त के भन्नु, अब विशेषता त के, यहाँ अब रोड छ, यो पेसोक रोड हो। यहाँबाट तपाईँ पेसोक लप्चु पेसोक जाने, कालिम्पोङ जाने रोड हो यो चाहिँ। र यहाँनिर चाहिँ तपाईँको यो चाहिँ यहाँनिर चाहिँ पाइन ट्रिजहरू छ, यहाँ ग्रुप अफ पाइन ट्रिज छ यहाँनिर। र यो चाहिँ पहिल्यैदेखि तपाईँको ब्रिटिसको पालोदेखिकै हो यो पाइन ट्रिजहरू चाहिँ।
हावाघरहरू होइन, पार्कहरू घुमिसक्यौँ। त्यसपछि चाहिँ अब चाहिँ यहाँ अलिक माथि चाहिँ लेक रहेछ, यहाँनिर वे टु लेक तपाईँहरूले देखिरहनु भएको छ। अन्त अब चाहिँ हामी त्यो लेक भिजिट गर्न जाँदैछौँ। अलिकति सायद हिँड्नुपर्छ होला, अनि आउनुहोस् हामी जाउँ, तपाईँलाई पनि सँगै लानेछौँ म सँगसँगै। म मात्रै कहाँ घुम्नु होइन, म तपाईँहरूलाई पनि म सँगसँगै घुमाउँछु नि, आउनुहोस्। धेरै लामो हिँडिसक्यौँ, त्यहाँ तलबाट आएको यहाँ माथि आइसक्दा पनि अझै वे टु लेकको साइनबोर्डै लगाइरहेको छ होइन। अझै कति चाहिँ हिँड्नुपर्ने हो भन्ने कुरा चाहिँ अब हाम्रो दाजुलाई थाहा छ, किनभने हाम्रो दाइ चाहिँ पहिला पनि आउनुभएको हो। अझै कति छ दादा हिँड्नु टाइम छ?
अब अलिकति छ टाइम, अलिकति चाहिँ हिँड्नुपर्ने, तर हामी यता लोकलकोहरूलाई त यो हिँडाइ त केही पनि होइन, विशेष यहाँ बहिनीलाई।
म सेसे भइसकेँ नि हौ, के पनि होइन हुन त। यो माथि तुवालो कस्तो राम्रो उड्दै गरेको दृश्य पनि हामीले देख्न पायौँ, खुसी लागेको छ। अनि यी माथि आकाशको दृश्य हो यो चाहिँ, रिङ्गाटा चल्छ है फेरि, एकदम ध्यानपूर्वक हेर्नुहोला। योहरू रहेछ यहाँनिर हो। दृश्यहरूमा तपाईँहरूले देखिरहनु हुँदाखेरि यहाँनिर बेतलौरी पनि रोपिएको रहेछ, यहाँनिर ग्रोथ भइरहेको छ बेतलौरी, यति बेला ठिक्क फुलिरहेको रहेछ होइन। अनि यो चाहिँ एज अ मेडिसिनल प्लान्ट पनि, किडनी ड्यामेज होइन, लाइक किडनी स्टोन, के अरे युटेरस इन्फेक्सनहरूमा चाहिँ प्रयोग गरिन्छ। अब हामीले चाहिँ त्यसरी प्रयोग गर्छौँ। अनि जे होस् ठाउँ ठाउँमा हाम्रो अर्ग्यानिक जैविक गेटहरू पनि बनिएको तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर परेङको गेट बनिरहेको छ। अनि पर्यटकहरू माथि लेक साइड भिजिट गरेर फर्किरहनु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ, से से हुँदै जाँदैछौँ।
केन হবে না?
अनि मलाई चाहिँ लागेको थियो यहाँनिर पो लेक होला जस्तो लागेको थियो तलबाट हेर्दाखेरि कि, तर यहाँ त सानो ग्राउन्ड रहेछ। अनि अझै हामी धेरै लामो हिँडिसक्यौँ, लगभग कति तलदेखि यहाँसम्म आधी किलोमिटर हिँड्यौँ, हिँडेको छैन कहाँ, किन हिँड्दैन हौ, तलबाट पो आएको त। ए लगभग भनौँ न, लगभग आधा किलोमिटर हिँडिसक्यौँ भन्ने चाहिँ मैले अनुमान गरिरहेको छु होइन, त्यसलाई अब नाप्नुपर्छ अहिले। हजुर
40-45 मिटर
होइन, के भनेको 40-45 मिटर भनेको चाहिँ आमाम त्यति मात्रै कहाँ हौ, धेरै हिँड्यो नि। अन्त अझै यो माथिको डाँडा देखिरहनु भएको छ नि, त्यो कटेर जानुपर्छ भन्नुहुँदैछ, त्यसपछि मात्रै पो लेक आउँछ भन्दैछ। त्यो पनि कुनै नि अब क्या उही माथि लेक हो भनेर त अन्त यो त कहाँ आइपुगिसक्यो त अन्त।
उही माथि अन्त अरे गल्यो
भुइँ भुइँ गल्दैन अन्त त। यस्तो जग्गा आइपुग्यो, एकदमै अँध्यारो अँध्यारो अँध्यारा कायम रहे।
त्यो मान्छे साँच्चै
यस्तो गर्दै यहाँ चाहिँ भूतहरू हिँड्ने खालको देखिरहेको छौँ हामीले हो। अब यस्तो अहिले चाहिँ हामी साह्रै टाढो भएर चाहिँ अब चोर बाटो हिँड्दैछौँ, एकदम एडभेन्चरस भएर नि। चोर बाटो हिँड्दैन त्यस्तो हुनु नि है। लु न हिँड्नु नि दादा, लु त बाटो बनाउनुहोस् तपाईँ। हामी नयाँ नयाँ बाटो, यो मूल बाटोलाई छोडेर हामी यहाँ नयाँ नयाँ बाटो बनाउँदै हिँड्दैछौँ। अनि नवीन दादा, तपाईँले यहाँनिर के के नयाँ देख्नु हुँदैछ, भेट्नु हुँदैछ?
हरियो परियो।
कस्तो अन्धेरा है कि क्या क्या बोलूं, इसमें तो भूत प्रेत का आत्मा डगमगा रहा है, है ना नवीन दा? आपको कैसा लग रहा है नवीन दा?
मुझे ऐसा लग रहा है जैसे मैं हॉरर क्या बोलते हैं ना उसमें चल रहा है।
हरर मूवी का एक हिस्सा हूँ ऐसा लग रहा है ना? मेरे को भी ऐसा ही लग रहा है कि हम भी हरर मूवी के एक पात्र हूँ और वो के भन्छ क्यारेक्टर हूँ जिसमें मैं ही भूत हूँ, ऐसा फील हो रहा है मुझे भी। इधर देख लीजिएगा, क्या आपको मुझे देख के लग रहा है कि मैं भी हॉरर फिल्म का एक हिस्सा हूँ, उसमें मैं भूत का कैरेक्टर रोल प्ले कर रहा हूँ, ऐसा लग रहा है क्या? देख लीजिएगा, हम थोड़ा बहुत तो भूत जैसा ही लग रही हूँ। तो अभी अभी हम लेक के
फाइनल्ली हामी आइपुग्यो लेक, यहाँनिर छ लेक।
हजुर फाइनली एकदम यति लामो बाटो दूरी तय गरेपछि हामी आइपुगेका छौँ लेक साइड भनौँ न, लेक। अनि
पानी यहाँ आएछ है,
हजुर
पानी यहाँ आएछ।
यो लेकको नाम चाहिँ के अरे दादा?
लामाहट्टा लेक।
ए लामाहट्टा लेक। उयो जस्तो लाग्यो मलाई त, कहाँ निकै ठुलो पो रहेछ त है। धेरै ठुलो एकदमै, यो के भन्छ लेन्थ चाहिँ ठुलो रहेछ है, ब्रेथ भन्दा पनि यसको लेन्थ चाहिँ एकदमै लामो रहेछ। अनि यहाँनिर हामीले यो कुन प्रजातिको माछा होला है नि, माछा पनि देख्यौँ तर कुन प्रजातिको त्यो चाहिँ अब हजुर अमेरिकन भन्छ।
यो अमेरिकन भन्छ यसलाई, अमेरिकन भन्छ यसलाई।
साँच्चीकै हो कत्ले माछा हो के?
कतले कतले
त्यसै त ब्लफ त दिनुभएको होइन नि? यो चाहिँ अमेरिकन समथिङ के भन्छ अरे, अन्त यो चाहिँ कत्ले माछा अरे भनेर चाहिँ भन्नुहुँदैछ। अनि यहाँ जुक्का त लाग्दैन होला। अनि एकदमै रमाइलो भयो, मनोरम दृश्य देख्न पाउँदा चाहिँ यो जग्गाबाट फर्केर घर नजाउँ जस्तो रहेछ। एकदम सुनसान शान्त है, एकदमै रमाइलो। अनि यहाँ पर भाइ बहिनीहरू पनि घुम्न आएको रहेछ, उनीहरू एकदमै इन्जोय गरिरहेका छन्, गीतहरू गाइरहेका छन्।
मुनिबाट यस्तो खिच न, कहाँ माथि माथि खिचेको हौ त्यो मुनि चाहिँ
हो होइन हौ, पर आए लेकमा त्यहाँ अगाडि चाहिँ रुखहरू उभिरहेको छ। अनि यहाँ चाहिँ हामीले रुखमा त्यो रुखहरूको चाहिँ आकार आकृति चाहिँ पानीमा देखाइरहेका छौँ, सुन्दर देखिरहेको छ। अनि तपाईँहरू पनि एकपल्ट अवश्य पनि यहाँनिर भिजिट गर्न आउनुहोला, एकदमै राम्रो लाग्नेछ। जिन्दगीको थकानदेखि केही पर बसेर है त्यो शान्त महसुस गर्न सक्नुहुनेछ। अनि म चाहिँ त्यही भन्छु सबैजनालाई, अहिले यो समय चाहिँ एकदमै स्ट्रेसफुल समय हो नि त, भन्नुपर्दाखेरि यो एकदमै बिजी समय हो, स्ट्रेसफुल समय हो। अनि यो समयमा चाहिँ जो कोहीले पनि अलिकति शान्त आफूलाई पार्ने त्यो खोजीमा हुन्छ नि त, होइन दाइ? खोजीमा भइरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ सही उपाय चाहिँ म तपाईँहरूलाई यही भन्छु कि लामाहट्टा आउनुहोस् अनि तल गार्डन अलिकति घुम्नुहोस् र त्यसपछि धन्नै लगभग एक किलोमिटरको दूरी तय गरेपछि चाहिँ तपाईँहरूले साँच्चै नै यहाँनिर एकदमै शान्त महसुस गर्नुहुनेछ। आउनुहोस् अनि प्रकृतिको आनन्द लिनुहोस्, मन शान्त गर्नुहोस्, जिन्दगी रमाइलोसँग बिताउनुहोस्, खुसीसँग बिताउनुहोस्, जसरी आज हामी खुसी भयौँ होइन दाइ? हो।
एकदम
अन्त म जस्तो स्थिति छ यहाँ, यस्तो खालको छ होइन, अनि दामी देख्छ नि।
त्यसो गर्दा दामी देख्दो रहेछ नि।
अनि अब चाहिँ हामी पनि जानुपर्छ होला, अब ओह्रालै ओह्रालो हिँड्नुपर्ने स्थिति छ। अघि चोर बाटो आएको थियौँ, अब त राम्रै बाटो जानुपर्छ, चोर बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ हो। अनि गएर चाहिँ अब त्यहाँदेखि फेरि घर फर्किनु पनि पर्छ होइन दादा, भोक पनि लाग्दैछ।
हिँड न, खाना खानुपर्छ तल।
ल ल
ल आजको भिडियो यहीँसम्म।
होइन, तल गर्नुपर्छ नि, तल गर्नुपर्छ।
ए तल पनि गर्ने पनि अरे ल ल ल ल लामाहट्टाको पोन्ड।
यहाँको चाहिँ यहीँसम्म लु, यो कुनै के साइड लामाहट्टाको यो पोन्ड लेक के। अब चाहिँ हामी अन्तिम अन्तिममा आइपुगेका छौँ है। अन्त माथि लेक साइड पनि मजाले घुमेर आयौँ, जुन चाहिँ अघि तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि त्यहाँनिर माछाहरू पनि हेऱ्यौँ, एकछिन रेस्ट पनि गऱ्यौँ, अनि एकदमै शान्त महसुस पनि गरेर चाहिँ हामी अलिक तल झरिसकेका छौँ। अलिक तल चाहिँ हामीले यहाँनिर एकदमै बुद्धिस्टका यो यी प्रेयर के भन्छ त,
फ्ल्याग,
प्रेयर फ्ल्याग देखिरहनु भएको छ तपाईँहरूले, यहाँनिर देखाइरहेको छु मैले। अन्त यहाँनिर आएर बसिरहेका छौँ। अनि यो जुन चाहिँ प्रेयर फ्ल्याग छ यो हल्लिरहँदा झनै एकदमै अझ बेसी शान्त आध्यात्मिक महसुस भइरहेको छ। अनि एकदमै आफूहरूलाई पनि भइरहेकै कुरा होला होइन। यो त अब सबै मानिसहरू जति पनि छन् उनीहरू सबै आध्यात्मप्रति त अलिकति त्यो के भन्छ झुकाउ त हुन्छै हुन्छ। अनि जति पनि आध्यात्मप्रति झुकाउ चाहिँ हामी यो पार्कबाट चाहिँ निस्किने है,
बिदाबारी।
निस्किने सोचमा छौँ। अनि यो पार्कलाई बिदाबारी दिँदैछौँ। अनि नेक्स्ट टाइम पनि हामी यहाँनिर कुनै समय मिले आउने नै छौँ भन्ने बाचाको साथमा तपाईँहरूलाई पनि धन्यवाद। अनि एकपल्ट तपाईँहरू पनि यस ठाउँ भिजिट गर्नुहोला भन्ने आग्रहको साथमा चाहिँ बाई, फेरि भेटौँला अर्को भिडियोमा। Stay tune, bye.